अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6मा समुद्री सतहदेखि 3210 मिटरको उचाइमा रहेको पुनहिलबाट मौसममा सुधार हुन थालेसँगै मनमोहक र रमणीय दृश्य देखिन थालेको छ। चुरेन, पुथा, गुर्जा, धौलागिरी, मानापाथी, नीलगिरी, अन्नपूर्ण, बराहा शिखर, माछापुच्छे, लमजुङ र मनास्लु हिमालका साथै सूर्योदयको अवलोकन गर्न पाउँदा मनमा उमङ्ग छाउँछ। शीतल हावापानी, शान्त वातावरण र पुनहिलको मनमोहक दृश्यले यात्राको दुःख भुलाउँछ।
फुल हिमाल रेन्ज तपाईँलाई माछापुच्छ्रे, अन्नपूर्ण, नीलगिरी, धौलागिरी सबै रेन्ज हेर्न पाइँदो रहेछ। जस झोलपाटनसम्मको एउटा हुन्छ नि हिलको रेन्जहरू हेर्न पाइँदो रहेछ। अनि यो ठाउँ हेभन छ एकदम, मान्छे राइडर्सहरूको लागि पनि, जस ट्रेकर्सहरूको लागि पनि यो ठाउँ एकदम हेभन ठाउँ हो। मान्छे सबै भिजिट गर्नुलाई ठाउँमा, किनभने अब हाम्रो नेपालमा एउटा ट्रेन बसिरहेको छ, राइडहरू जाने, ग्रुपहरू जाने ट्रेन बसिरहेको छ। जस आएर तपाईँहरू यो ठाउँमा आएर चाहिँ घुम्न एकदम एकदम एक्सट्रिमली रमाइलो छ यो ठाउँको लागि।
अन्य समयमा सुक्खा हुने पुनहिल बर्खा ऋतुमा हरियाली हुन्छ। पर्यटकीय राजधानी पोखरा नजिकै सहज र आकर्षक गन्तव्य खोज्नेहरूका लागि चक्रिय अन्नपूर्ण पदयात्रामा समेटिएको पुनहिल घोडेपानी आकर्षक र रोमाञ्चक गन्तव्य हो। पोखरादेखि कास्कीको नयाँ पुलसम्म गाडी र त्यहाँदेखि पदयात्रा गरेर एकै दिनमा पुगिने घोडेपानीदेखि आधा घण्टाको उकालो हिँडेपछि पुनहिल पुगिन्छ।
नेपालमा सबैभन्दा अन्नपूर्ण रेन्ज र धौलागिरी रेन्ज देखिने भनेको उहाँ लमजुङबाट लास्ट गुर्जा हिमाल देखिने सिन भनेको घोरेपानी नै हो। एकदमै नजिक छ, नजिकबाट राम्रो पनि छ। तपाईँहरू आएर यसको फाइदा लिनुहोला।
म्याग्दीको बेनीदेखि अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगर हुँदै 2.5 घण्टामा सवारी साधन मार्फत घोडेपानी पुगिन्छ। पुनहिल र घोडेपानी पदयात्रामा निस्किनेहरू धम्पुस वा घान्द्रुकसम्म घुमेर आउन सक्छन्। घोडेपानीमा बास बसेका पर्यटकहरू सूर्योदय र हिमाल हेर्नको लागि मिरमिरेमै पुनहिल पुग्दछन्। सूर्योदयको बेलामा घामको झुल्कोसँगै देखिने हिमालको सुन्दरताले मन लोभ्याउँछ। घोडेपानीमा दैनिक 1000 जना बास बस्न सक्ने 25वटा सुविधायुक्त होटलहरू रहेका छन्। गुराँसको जङ्गलका बीचमा अवस्थित घोडेपानीका होटलको कोठाबाटै हिमाल देखिन्छ। मगर सङ्ग्रहालय र संस्कृति तथा जीवनशैली पनि घोडेपानीको आकर्षण हो। पुनहिल भ्रमणको लागि अन्नपूर्ण गाउँपालिकालाई नेपालीले प्रति व्यक्ति 50 र विदेशीले 150का दरले प्रवेश शुल्क तिर्नुपर्छ।